राइट, एकैछिनमा यहाँ हामीले तपाईँको 50% एचिभ गरिसक्यो। ओइ राइट राइट, सही हो दाजुभाइहरू। अह अह अह, wait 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 wait, मुजी बाइकै कस्तो फाल्दै। राइट राइट राइट, मासला मलाई थाहा थियो कि चिप्लिन्छ भनेर दाजुभाइहरू, यस्तो भयो।
So alright, what is up beautiful people है, it's Mr. Tamang Dong and hope you guys are fine. म पनि एकदमै सन्चै नै छु, आरामै छु दाजुभाइहरू है। जस अहिले चाहिँ 2 बजेर 4 मिनट गइरहेको छ। सो अहिले एकछिन यसो बाइक साइक धुनु पऱ्यो। अबबाट चाहिँ बाइक म घरमै धुने गर्नु पऱ्यो, किन भन्दा एउटा मलाई प्रब्लम चेक पनि गर्नु छ होइन, अनि प्लस अब घरमै धोएको अलिकति राम्रो पनि हुन्छ, मजाले हुन होला कुनै कुनै माटोहरू यताउति त्यो जाँदैन होइन, तर पनि आफूले धोएको राम्रो हुन्छ जस्तो लाग्यो मलाई। पहिला पहिला क्या दामी तरिकाले टक्क ब्रस हान्दै धुन्थेँ मैले होइन। सो आजभोलि चाहिँ त्यस्तो तरिकाले धुन पाइरहेको छैन नि त। सो त्यही नै हो केटा, जस अहिले एकछिनपछि चाहिँ टक्क लगाएर शिशुकोमा गएर अनि त्यो धुने कुरो लिएर होइन, मतलब सरफ लिएर आएर ट्याक्क लगाएर चाहिँ अनि धुनुपर्ने हुन्छ है त दाजुभाइहरू। जस म चाहिँ अहिले चिल हानिरहेको छु। अनि दाजुभाइहरू मेरो अहिले नयाँ टिकटक अकाउन्ट खोलेको छ होइन। सो त्यसमा चाहिँ सबैजनाले फलो गर्नुहोला। त्यसमा चाहिँ युट्युबकै मात्रै हुन्छ नि, लाइक 16.9 रेसियोवाला भिडियोहरू हुन्छ नि, त्योवाला भिडियो मात्रै आउँछ। सो अर्को कुरो अरूहरू चाहिँ आउँदैन। अनि अर्को टिकटकमा चाहिँ तपाईँको नर्मलहरू हुन्छ नि, त्यस्तोहरू हाल्छु होइन त दाजुभाइहरू। त्यही नै म जस्ट I'm searching nowadays. खोलेको चाहिँ 3-4 2 दिन 3 दिन भयो, 3 दिन हो कि 2 दिन भयो है। यसलाई यो यसरी भिडियोहरू हालेको छु।
खै त कहिले काहीँ त बिल बुकलाई हर्न।
सही हो। ल दाजुभाइहरू, नाम चाहिँ म यहाँनिर लेखिदिन्छु है। यो अलिकति ब्लर हुन्छ क्या, खै के हो किन हो थाहा भएन मलाई पनि होइन। यो लेखेको कुराहरूलाई चाहिँ कस्तो भन्दा अलिकति वर्डहरूलाई चाहिँ यसले क्याप्चर नहान्दो रहेछ, खै किन हो मलाई पनि थाहा भएन है। सायद गोप्रोहरू सबैमा हो कि मेरोमै मात्रै यस्तो हो, मलाई पनि थाहा भएन है दाजुभाइ। फर्स्टमा स्मल टार्गेट 50 फलोवर्स चाहिँ हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ है त दाजुभाइहरू। ल त्यही नै हो। ल अब एकछिन टक्क रुमसुम पनि सफा हान्नुपर्ने छ। यस्तो बिस्तारै देखायो भने के देख्छ देख्छ होइन, अनि त्यसैले अब सर यसरी देखाइदिन्छु म। पुरै यस्तो रुमहरू पुरै फोहोर भइरहेछ, यसको यो कहाँ कहाँ छ मलाई केही पनि थाहा छैन होइन। अनि त्यही नै हो जस केटा, अब चाहिँ ट्याक्क लागेर पहिला रुमसुम सफा हानौँ, त्यसपछि रुम भन्दा नि पहिला बाइक सफा गरौँ न है। पहिला बाइक सफा गरौँ अनि त्यसपछि चाहिँ अनि बाइक धुौँ। पहिला घाम लागेको छै छैन हेर्छु होइन, अनि टक्क लाएर घाम त लागेन, नर्मलै लागिरहेछ, त्यस्तो त्यो चर्कोवाला लागेको छैन होइन। ल त्यही होइन केटा, ल म शिशिरकोबाट ट्याक्क फिज लिएर आउनुपर्ने हुन्छ है त। ल केटा फाइनली टक्क लगाएर झोल पनि ल्याइसकेँ होइन, ल्याइसकेँ। अनि टक्क ब्रस पनि छ, मजाले चेन सेन सफा गरेर बिस्तारै चिलमा धोएर टक्क बेलुका चाहिँ इभिनिङ भाइब्स लिने गरेँ। आज चाहिँ इभिनिङ भाइब्स नल्यानी धेरै भयो यो बेत्रावतीको होइन। सो आज चाहिँ टक्क बेत्रावतीको कहाँनिर जान्छु के गर्छु मलाई पनि थाहा छैन, हिँड्दा हिँड्दै थाहा हुन्छ। त्यही नै हो केटा, आज अब बाइक धुनलाई ल्यायो, अनि पुरै हेर न फेरि चर्को घाम लागिसक्यो क्या। डाउन हो जा, हो डाउन हो जा हो केटा। अब गोप्रोमा पनि एकछिन चार्ज गर्छु, फोनमा पनि चार्ज गर्छु, ट्याक्क 5 5:30तिर चाहिँ निस्किनु पर्ने हुन्छ है त दाजुभाइहरू। ल।
फाइनली टक्क बाइक साइक पनि धोएर फेरि अगेन रेस्ट गर्दैछु, हावा खाँदै ट्याक्क लगाएर है। अति नै भयो, गर्मी पनि वाइल्ड भयो होइन। त्यही नै अब एकछिन हावा खाएर ट्याक्क मान्छेलाई पनि धोएर अनि चाहिँ जानुपर्ने हुन्छ है त दाजुभाइहरू। ल सही हो, अब सिधै मोटो भ्लग है त।
ल गएँ है त म। ल ल केटा फाइनली कहाँ जाँदैछौँ भने चाहिँ ट्याक्क लगाएर अब हामी, मैले चाहिँ ठाउँको ठाउँ प्लान चेन्ज हान्थेँ होइन दाजुभाइहरू। त्यही नै उता माथि के अरे नाङ्गे डाँडातिर एकचोटि पनि मेरो बाइक लगाएको छैन नि त। अब एकचोटि आज एक दिन चाहिँ ट्याक्क लगाएर लगिदिउँ न। अब बाइक धोएर राखेको छ, तर पनि मतलब भएन, फेरि भोलि धुम्ला नि, के छ र, आफ्नै त हो नि दाजुभाइहरू होइन। यहाँ सामान किन्नु पऱ्यो है त दाजुभाइहरू। ल बिस्तारै आएको दिदी, जोल्डिङमा नि पर राखिदिएर मा अब बाइकै कस्तो माया लाग्दो हुन्छ फेरि, मा ढक्क गरिदिरहेको क्या दाजुभाइहरू। यस्तै हो सही। राइट सही हो। एक्लै राइड गर्नु नि मजा छ क्या दाजुभाइहरू, कसैलाई पर्खिनु नि पर्दैन होइन। अब कसैलाई केही हुन्छ लड्न सक्छ भन्ने त त्यस्तो त जेरो कन्फिडेन्स हो मेरोमा त। म लड्दै लड्दिनँ माथिसो खोल होइन, कसले लडाउन सक्छ मलाई दाजुभाइहरू। यस्तै हो, यस्तो यस्तो बाटोले लडाउने त मलाई सपनामा दाजुभाइहरू। अगाडि पछाडि S1 छ, S1 best in off road also, in off road also है त दाजुभाइहरू। म उठेर चलाएन किन भन्दा पछाडि ड्रिङ्क्सहरू राखेको छ, एक्सट्रिम प्लस चौचौहरू होइन। अनि त्यही नै हो, एक्सट्रिम खाएपछि पावर निकाल्नुपर्छ क्या अहिले। ओइ सही हो, एनर्जी निकाल्नुपर्छ, एनर्जी एनर्जी। राइट सही हो, राइट राइट सही हो दाजुभाइहरू। राइट ओ लैजाऊ न जाऊ न सही हो। पब्लिक गाडा बजाएर छ माथि खोलो। धेरै पछि सोलो राइड हिँडेर होला होइन, त्यो फिलिङै छुट्टै छ क्या। तर पछाडिको अगाडि पछाडि हावा अलिअलि कम रहेछ यार दाजुभाइहरू। अहिले कस्तो के अरे त्यो ढुङ्गाहरूले रिम छुइरहेको जस्तो फिल भइरहेछ क्या, अनि अलिक ब्ल्याक ब्ल्याक फालिदिइरहेछ है। त्यही नै हो, अघि मैले चेक गर्ने, म हात्तीगढ गएन नि त, सिधै घरबाट तल झरेको। अनि भिडियो रेकर्डै भइरहेको रहेछ, मतलब माइकै कनेक्ट भइरहेको रहेछ, त्यो कारणले गर्दा चाहिँ त्यो क्लिप म हाल्दिनँ होइन दाजुभाइहरू। राइट एकैछिनमा यहाँ हामीले तपाईँको 50% एचिभ गरिसक्यो। राइट ढाड दुख्छ क्या यस्तोमा हिँड्दाखेरि। सही राइट आहा बाटो त हरिफ छ तर मजा आउँछ क्या मा। एनएसलाई नि डर जसरी कुदाउन होइन दाजुभाइहरू। विट सही हो, मतलब कुदाउन नि कुदाउने हो होइन, त्यही अनुसारले माया पनि गर्नुपर्छ क्या आफ्नो बाइकलाई दाजुभाइहरू। त्यही हो क्या, अब यस्तो कुदायो उस्तो कुदायो भन्छ, मैले त्यही अनुसारले माया पनि गर्छु नि त दाजुभाइहरू। कति खर्च भइसक्यो अहिलेसम्म यो बाइक किनेको त लगभग लगभग डबलै बढी खर्च भइसक्यो होला मेरो यार। राइट सही हो। ओए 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 हिलो रहेछ, पानी परेको थियो जस्तो लाग्यो। राइट सही हो। ओहो सोल्टी के छ? म नाङ्गे डाँडा। अँ ए चलरीमा कहाँ पाउँछ र यतातिर? ए तलबाट ल्याएको? राइट ल म गएको है त, कुन चाहिँले फोन आयो? हँ एक्लै हो, सोलो राइड। ल ल एउटा हाम्रो सोल्टीहरू पनि रहेछ, उसको बाइकमा मेरो स्टिकर हरिप टालिदिएको छ यार। फुट्या फुट्या ठाउँहरू हुन्छ नि त्यस्तोमा त सबमा स्टिकर टाँसेको छ क्या। फुट्या भन्दा नि स्क्र्याचेसहरू प्लस अलिकति कुचुकहरू हुन्छ नि, त्यसमा क्या। राइट सयो सयो दाजुभाइहरू, ओए ओए राइट राइट सयो दाजुभाइहरू। अह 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 wait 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 ओइ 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 मुजी बाइकै कस्तो फाल्दिया। राइट सयो। अह है दाजुभाइ, यताबाट नि बाटो थियो यार, अस्तितिर मलाई एकाले चिनाइदिएको थियो क्या यहाँनिरबाट बाटो, कहाँबाट पो थियो है त। यो बाटो हो कि के हो यार, यही बाटो जस्तो लाग्थ्यो, यो हो कि होइन? यतातिर आइपुग्यो जस्तो लाग्थ्यो यार। यो बाटो चल्दिउँ है त एकचोटि, पुगेन भने फर्केर आइन्छ होइन। यस्तै हो क्या दाजुहरू, यी बर्खामा पुरै लेउ लेउ हुन्छ नि त, अनि चिप्लिन्छ क्या टायर, त्यो कारणले गर्दा यहाँनिर चाहिँ अलिकति बवाल तरिकाले बिस्तारले सरर हुन्छ नि, त्योवाला स्पिडमा हिँड्नुपर्ने हुन्छ। त्योवाला स्पिड मेन्टेन गर्दै दाजुभाइहरू। राइट अझ यो पात त हरिप चिप्लिन्छ क्या दाजुभाइहरू। राइट जङ्गल हेर न, आम्मा बवाल छ नि, वाइल्ड ठुलो। पहिला पहिला त मुजी के अरे बाघहरू आउँथ्यो अरे भन्थ्यो, खै यतातिर धेरै स्पिड स्लो चाहिँ गर्नु हुँदैन, यतातिर पछाडि आउन सक्छ ट्याक्क यतिको होइन। 20 25 30 10 15 20 25 30 त्यस्तो क्या, बुझिन? यहीँबाट हो कि हो? ल मैले लगभग 3-4 मिनट जतिको बाटो चाहिँ सर्कट पाइसकेको छु दाजुभाइहरू है। यसो अबदेखिबाट नेक्स्ट टाइम आयो भने पनि सजिलो हुन्छ मलाई, यहीँबाट लेफ्ट लागेर जानुपर्ने हुन्छ। त्यही नै ल सर राइट बाबा गाँड फाड्छ अब यो उकालो चढाउने आ दाजुभाइहरू। राइट सयो सयो। बाइकलाई एकछिन रेस्ट गरेर जानुपर्छ कि हो, उयो बाटो चढाउनु पर्ने हो है खासमा। ल पख है त, अब ट्याक्क लगाएर हल्का रेस्ट हानिदिउँ बाइकलाई। खासमा जानुपर्ने चाहिँ यो बाटो हो, यसरी सर माथि ऊ माथिसम्म जानुपर्ने। ल केटा एकछिन टक्क बाइकलाई चाहिँ रेस्ट हानिदिन्छौँ है त। अघि भने जसरी लगौँ भने अब के हुन्छ हेरौँ है त। अलि यस्तो पोजिसनमा बसेपछि ट्याक्क अलि यसलाई चाहिँ यत्तिको तल गरिदिन्छ है त गोप्रोलाई, ट्याक्क अलिकति सबै भ्यू राम्रोसँग देखोस् न भनेर। राइट ओ मन्त्र सिन्दर घन्द्र घन्द्रु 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 ल दाजुभाइहरू चल्दिएको ल। राइट राइट मासला मलाई थाहा थियो कि चिप्लिन्छ भनेर दाजुभाइहरू, यस्तो भयो। राइट कहाँ यो उयसमा पर्दिरहेको क्या, अब स्टार्ट भइदिँदैन भयो। अलि के हो एक्लै त। राइट राइट यहीँ गाड पाटिसक्यो, यहाँबाट यति ल्याउँदै भयो। राइट जानै मान्दैन त।
न यता न उता। भयो एकछिन। उकालोमै अड्क्यो हजुर, भयो नि त, चप्पलै भइदिएन। एक्लै भएपछि यस्तो यस्तो हुन्छ कि दाजुभाइहरू। यो राउन्डमा चाहिँ जेसुकै पर्ला रन्डीको उडाएर लगिदिन्छ। प्लिज। यही तो है मजा। राइट सही। यो मुजी ढुङ्गाले कस्तो तल तल फाल्थ्यो त। क्या राइडर बनेका रे तु। पक्कै सास फुल्यो। कसरी गर्ने त? ओए मादर चोत चोदु हो गया। यो त कोही छैन के बोलौँ भने नि। थैट नढुवाएर लानु मिल्छ, न के गरेर मिल्छ त ओए। थैट रन्डीको भान केही छैन, आज यहीँ दिन बिताउने हो रन्डीको। फक्ड अप हो नि त मा। थैट छ्यामा चिक्ने।
थ्यात तलबाट फेरि ल्याउँ भने नि त्यस्तो मुजी। एउटा अब यस्तै हो के अरे डेस्टिनी आज नाङ्गे डाँडा त यहीँ हो होइन, तर पनि अब यो उकालोमा चाहिँ गाँठ फाटियो, यस्तै हो। सकेन माछिङ सिधै कुरा ल, मैले त मुजी हार मान्थेँ ल माछिङ कमेन्ट नजरले जेसुकै भनिरहोस् मा होइन, सकेन छोडिदिएँ। अबबाट मा अप्लो टायर हालेर चाहिँ यो ठाउँमा चाहिँ आउँदिनँ म चाहिँ अगाडि पछाडि एस भन्छ है। ल म टायर कसरी चिप्ले आयो हेर्ने केटा थट हेर न म चाहिँ टायर लामो चिप्ला चिप्ला गरेको कहाँनिर यता यो ढुङ्गाले फ्ल्याट त फालिदिन्छ माथि, यतापट्टि ल्याउँछ फेरि उतैपट्टि पुग्छ, यहाँनिर पो पुग्नु लागिरहेको हेर न म चाहिँ धन्न यस्तोहरूले पनि बचायो क्या। त्यही नै दाजुभाइ अब ह्यान्डल लक गरिदिन्छु, उतैनिर गएर बस्छौँ अब दाजुभाइहरू। त्यही हो आजको भ्लग चाहिँ, ट्याक्क एकछिन त्यहाँनिर गएर बसौँ, त्यसपछि चाहिँ अनि अझै नै जान मन लागेन, बेत्रोतिर जान्छु म, अलिक चित्त बुझेन यहाँ आज। हेर न मा ह्यान्डल लक गरिदिन्छु छोडिदिन्छु, कसले लान्छ यहाँ होइन। ल ल ह्यान्डल लक गरिदिएँ, चल्दी हान्नु पऱ्यो। थेत गाँड फाडिदियो नि आज मेरो पहिलोचोटि यार। मैले अहिलेसम्म कति तिनचोटि ल्याएँ होला होइन, तिनचोटिमा पहिलोचोटि भयो यस्तो घटना। म माथि एप्रिललाई पनि लग्यो, एप्रिललाई अलिकति गाह्रो भएको थियो त्यो लग्यो, अनि त्यो एकाको मोटर हेड ल्याउँदाखेरि चाहिँ अनि त्यस्तो विधि मोटर हेड ल्याउँदाखेरि चाहिँ त्यस्तो विधि गाह्रो भएको थिएन। सो बाई बाई टाटा गएको अब तँलाई छोडेर यहीँ घात हानिदिइहाल्यो। अरूभन्दा नि मलाई के डर भयो भन्दा प्रेसर किन दिन मन लागेन भन्दा त्यो के अरे स्टार्ट बन्द हुँदाखेरि त्यो पुरै कनेक्टिङको जस्तो साउन्ड आइरहेको ढ्याक्क गरेर आएको क्या मान्छे थेट इन्जिन पो जाला भन्ने जस्तो डर लाग्छ क्या मलाई त, त्यसैले प्रेसर दिन मन लाग्दैन कि बाइकलाई आजभोलि। त्यही हो एप्रिलले झन् कम गाँड फाटायो मेरो यस्तो हो दाजुभाइहरू, हात पनि उठिरहेन क्या गलेर क्या भन्नु त खै यतैतिर बस्नु पर्ला भाइ। थेट यहाँतिर बस्दिन्छ, यहाँनिर बस्छु ल, ट्याक्क त्यसको भ्यू राखिदिएँ है त, बाइक चाहिँ त्यहाँ। ल
आज गाड पटायो एनएसले दाजुभाइहरू, मायालुले गाड हान्यो यार मेरो आज पसिना आएर रन्डीको बान। थेत। यसै त म चाहिँ अलिकति बिरामी जस्तो, बिरामी होला होला जस्तो भइरहेको क्या दाजुभाइहरू, कस्तो टाउको दुख्ला दुख्ला जस्तो भइरहेको, झन्मा प्रेसर बढ्यो। त्यो
तर क्या मजा आउँछ कि सुत्दिउँ के हो मा, एक्लै घुम्नुको मजामा चाहिँ के छ भन्छ नि दाजुभाइहरू, यो छ क्या मा होइन। टक्क चराचुरुङ्गीको आवाज सुनेर ट्याक्क यस्तो बवाल भ्यू हेर्दै होइन, बवाल तरिकाले टक्क आनन्दले सुत्दिने क्या। मेरो बाइक यहाँनिर सुत्दैछ दाजुभाइहरू होइन, म चाहिँ अनि यहाँनिर यस्तरी सुत्दैछु है त। टाइट। तर बवाल मजा आयो दाजुभाइहरू। टक्क अब एक्सट्रिम खाँदै एकछिन टक्क चिलाउट हान्नुपर्ने हुन्छ, टक्क 1 घन्टा जति होइन, अनि त्यसपछि चाहिँ निस्किनु पर्ने हुन्छ है त दाजुभाइहरू। ल अब चाहिँ टाइम ल्याप्समै बनाइदिन्छु होला है त दाजुभाइहरू। ल के देख्यो त एनर्जी दाजुभाइहरू? एक्सट्रिम हो क्या, एक्सट्रिम हो, त्यस्तो अरू केही पनि होइन होइन, जस्ट एक्सट्रिम हो। त्यस्तो केटा भर्खरै विशालले फोन गरेको थियो होइन, अनि नाङ्गेडाँडा छु भनिरहेको छु होइन, बिजुरामा देखाएको थियो, बिजुरामा देखाएको थियो भनेर, अनि ल ल ल म नि आउँदैछु भनेर गयो कि माछा। ल सुतेर केटा। ल म चाहिँ अब यो म्याग्नेटलाई चाहिँ निकाल्दैछु ट्याक्क, अब मोटो भ्लगिङ सेटअप गर्छु बिस्तारै, अनि टक्क निस्किनु पर्ने हुन्छ है त दाजुभाइहरू बवाल तरिकाले। अब चाहिँ 7:40 भइसक्यो है त। ल हेर त भ्यू हेर, नाइट मोडमा अलिकति राम्रै देखाउँछ फोनले भन्दा, तपाईँको आइफोनले भन्दा पनि राम्रै देखाउँछ। आइफोनमा फ्ल्यासहरू बाल्यो भने त राम्रो देखाउँछ, ऊ हुन्छ कि होइन, तर यसमा फ्ल्यास स्ल्यास नबाले नि नाइट मोडमा चाहिँ राम्रै देखिन्छ है दाजुभाइहरू। ल गोप्रो भने गोप्रो हो नि दाजुभाइहरू, नाइट मोडको त फेरि राजा हो नि त दाजुभाइहरू। ल सही हो। ल अब सेटअप हान्दैछु, अब 2-4 मिनटमा चाहिँ निस्किनु पर्ने हुन्छ है त दाजुभाइहरू। ल
ल केटा अब चाहिँ टक्क लगाएर होइन, नाइट भिजनले नि काम गरेन है, अब चाहिँ फ्ल्यास पनि बाल्नै पर्ने हुन्छ। अब बाइक तल लान चाहिँ गाह्रो हुन्छ क्या माथत। सही हो, जङ्गलको भाइब्स यस्तो छ है दाजुभाइहरू, पुरै निलो भइसक्यो। त्यो नै अब बाइक तल झार्न चाहिँ कसरी झार्ने क्या मा है, यत्रो माथि आइसक्यो है दाजुभाइहरू। थट हैट ल सही हो। ल केटा बवाल छ नि त भ्यू। ल सही हो। आजको लागि चाहिँ यति नै, जस्ट बवाल तरिकाले रमाइलो गरियो है। Hope you guys are also enjoying this video है। त्यहाँदेखि ल अब चाहिँ घर आइपुग्यो है त, भऱ्याङ मिलाउनु पर्ने रहेछ एकछिन। है सही हो।